Good morning. अहिले चाहिँ 10 बजिसकेको छ। हामी दुईजना चाहिँ यता आउनु न, म देख्दै दिइनँ।
आइसक्यो त।
से हेलो। हामी आज चाहिँ आँखा हस्पिटल आइरहेको छौँ। आँखा पुरा उसलाई चाहिँ आँखा भन्दा नि टाउको दुखिएको दुखेको गऱ्यो अरे, अनि अरूभन्दा नि उसको प्रेसर बढेको छ क्या अहिले 150/90 दियोस् 50-40 त्यस्तो भइरहेको छ।
40।
त्यही भएर अनि टाउको पनि दुखिरहेकोले गर्दा चाहिँ हामीले आँखा पनि जचाइहालौँ न त, आँखाको कारणले पनि हो कि भन्ने कुराले हामी आज आँखा जचाउनको लागि चाहिँ मेरो चाहिँ अस्ति नै जचाइसकेको छ, भ्लग हेर्नुभएको होला तपाईँहरूले होइन। आज चाहिँ उसको पालो। सुरुमा चाहिँ नम्बर तान्नुपर्छ, 62 भइसकेको रहेछ। अब हाम्रो चाहिँ नम्बर ए पालो आइहाल्यो।
माता मन्दिर अर्जुन
अर्जुन धारा
6।
2 नम्बरमा जानुपर्ने, खाली भएर 1 नम्बरमै लगिहाल्यो। एकबाट निस्केर ऊ अब 13 नम्बरमा यहाँनिर चाहिँ सोधपुछ, यहाँ पनि बिलिङ गर्नुपर्छ। अनि यहाँबाट कहाँ पो जानु भन्नुहुन्छ, अनि फेरि त्यहीँ जानुपर्छ।
सुरुवातको टेस्टमा अब एकचोटि खुलाएर हेर्छु क्या, त्यसपछि क्लियर हुन्छ।
कमजोर रहेछ आँखा, बुढेसकाल लागेछ कान्छाको। अब यहाँ 11मा पठाएको छ फेरि, अनि यहाँ फेरि अर्को बिलिङ पनि गर्यो।
अब त्यो नै हुन्छ होइन,
यो बिलको कति तिर्नु भयो
मान्छे छैन, मान्छे छैन।
राजन सर? यो बिलको कति लिँदो रहेछ?
400 आँखा चेक गराउनु काउन्टरमा त कति लियो?
400। सुरुमा त्यहाँ काउन्टरमा 240 कि कति?
240 240।
240। अब बिमा हुँदाखेरि चाहिँ बिमामा चाहिँ पैसा पर्दैन थियो होइन। बिमा हुँदाखेरि चाहिँ अब तपाईँको बिमा छैन, मैले चाहिँ अस्ति बिमाबाट गरेको भएर लागेन। चस्मा बनाउनलाई मात्रै पैसा लाग्छ, त्यसको लागि चाहिँ यहाँ चाहिँ एक्स्ट्रा फेरि लाग्दो रहेछ। आज चाहिँ एकदम खाली खाली नै छ, छिटो छिटो पालो आइरहेको छ, धेरै बिरामी नभएर पनि होला। म चाहिँ पाले जत्तिकै रुँगेर बसिरहेको छु यहाँनिर। 11बाट निस्केर फेरि 1मा डक्टरले सुगर पो चेक गर्नुपर्छ भन्नुभएछ। कहिलेकाहीँ सुगरले पनि यस्तो हुन्छ अरे। अनि उसले आफै लगाउने यो चस्मा नर्मल चस्मा ल्याउनु भएको थियो। अब यो चाहिँ काम लाग्यो कि लागेन थाहा भएन। अहिले चाहिँ 9 नम्बरमा जानुभएको छ। 6मा आँखाको प्रेसर ठिक छ।
अब छमा आँखाको ठिक छ। अनि बडीको गर्दा चाहिँ राइटमा चाहिँ 130/80 आयो होइन। अनि लेफ्ट पनि चेक गरिदिनु भनेको, अनि 115/75 आयो। तपाईँको राइट चाहिँ ठिक छ भनिदिरहेको क्या।
यहाँ 12मा चाहिँ बिलिङ गरेर ब्लड निकाल्ने हो। ब्लड दिइसकेपछि फेरि 6 नम्बरको रुममा जानु भनेको छ। अनि त्यसपछि 1 घन्टा वेट गर्नु पर्यो, 1 घन्टा वेट गर्नु पर्यो। त्यसपछि रिपोर्ट आउँछ अनि मात्रै जाने। के भन्नु 6मा? 6 नम्बरमा देखाउने रिपोर्ट। ए अब 1 घन्टा के गर्नु त? अहिले चाहिँ हामी अब 1 घन्टा कसरी बिताउने भनेर चाहिँ अब यता हेर्दैछौँ है। अब कहीँ घुम्नु जाने ठाउँ पनि छैन, घर गएर आउनुलाई पनि टाढा पर्छ। अब यतै एक ठाउँमा बस्ने ठाउँ त यसो हेर्नु पऱ्यो नि। चिया खानु, चिया पनि खानु मन लागेको छैन, घरबाट नास्ता खाइवरी आएको भएर। र पनि बस्ने ठाउँ चाहिँ हेरौँ है त। चिया खाने ठाउँ पनि यहाँनिर छेउमा देख्यौँ, अनि यहाँ चिया खानुलाई हामी बस्यौँ। यहाँ खाना पनि खान चाहिँ रहेछ। चिया मन नलागे पनि हामीलाई अब यहाँ बस्नुपर्ने भएकोले चाहिँ चिया खाँदैछौँ। के भन्यो अरे डक्टरले कान्छा?
अब डक्टरले के भन्यो, रिपोर्टले के भन्यो भन्दाखेरि अब बुढो भइएछ होइन, किनकि अब आँखाले देखा होइन, चस्मा लाउनु पर्ने भयो, टाढोको पनि नजिकको पनि, नजिकको त उमेरको हिसाबले नजिकको त नर्मली हुन्छ नि होइन, टाढो पनि कमजोर रहेछ।
ए अँ
तर लेफ्ट राइट अनि फरक फरक। अब तर त्योभन्दा अगाडि चाहिँ एकचोटि सुगर टेस्ट गरेर सुगर छ छैन कन्फर्म गरेपछि मात्रै चस्मा बनाउने भन्ने कुरो गरिदिनु भयो डक्टरले होइन।
ए
अब ऱ्यान्डम सुगर त टेस्ट गरिरहेको छ, अब एक घन्टा हेरौँ, अनि त्यसपछि चस्मा के गर्ने भन्ने कुरो अनि निस्कन सक्छ कुरो।
बुढो भइयो।
चेस
ट्याग लगाएर आएको क्या उसले आज।
अब यसकै लागि बस्नु एक घन्टा।
चिया पिएर त हामी यहीँ आएर बस्न आयौँ। अझै कति टाइम छ नि? बाफ्रे, उसले चाहिँ यहाँनिर पैसा हालिदिन आँटेको छ। यो के बक्स हो खास चाहिँ?
यो नेत्रहीनहरूको लागि चाहिँ आवाज गाउन सजिलो होस् भनेर क्या, नेत्रहीनहरूको लागि।
ए ए ए ए यहाँ क्यान्टिन रहेछ होइन। अब यताबाट बाटो देखाएर चाहिँ कता पुगिन्छ र? हुन त खानु त केही छैन, त्यही पनि छ त्यता। ए यता पछाडि रहेछ नि त। ए यता पछाडि रहेछ नि, हामीलाई थाहा नभएको।
रिपोर्ट आइपुग्यो 164, आम्मामा हाई देखाएको छ। अब हेरौँ डक्टरले के भन्नुहुन्छ होइन। ल जाऊ अब 6 नम्बरमा फेरि लास्टमा औषधि लिने। अब सकियो। मैले त टाइम हेर्न आँटेको त मेरो घडी त अघि कहिले चाहिँ सुति पो सकेको रहेछ। अहिले यसलाई खुराक राख्नु पनि जानु पऱ्यो।
यो 4 महिनासम्म लाउनु पर्ने, दिनको 4 पटक।
4 महिना लाउनु अरे के भन्नु अरे?
यतिको रिपोर्टले चाहिँ होइन चस्मा लिन नि हुन्छ भन्यो होइन। त्यो पनि उसले यो अलिकति बढी चाहिँ हो, तर यतिको चस्मा लिन मिल्छ, चस्मा लाउँदा हुन्छ। तर तपाईँलाई लाग्छ भने 2-3 दिन हेर्नु, 2 दिनपछि चेक गरेर अनि त्यसपछि चस्मा चाहिँ अर्डर दिएको हुन्छ भन्नु।
चस्मा चाहिँ लाउनै पर्ने रहेछ। पर्ने भए त बनाइहाल्नु परिहाल्यो नि। अहिले हामी बिर्तामोड आइसकेको छौँ यहाँ वान स्टप मलमा। यहाँनिर चाहिँ हामीले चस्माको फ्रेम हेर्न आएको। ओहो, साउनी नै हुनुहुँदो रहेछ नि त हाम्रो साउनी। भाग्यमानीजीमा। यता हेर्नु त, यता हेर्नु त। चाहिँ हामी सब्जी मल्लीमा आइरहेको छौँ। हैरान गर्छ कहिले जाने भनेर उसलाई तिर्खा लगाएर पानी खायो। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने हाम्रो चस्मा चाहिँ अब एक हप्तापछि मात्रै आउने भयो, त्यही भएर। ल।
कसरी मुठा? 30 रुपियाँ।